पोखरा महानगरपालिका वडा नम्बर 16 को जोगीमणीमा पञ्चेबाजा संरक्षण पुस्ता हस्तान्तरण र रोजगार सिर्जना गर्ने उद्देश्यले पञ्चेबाजा बाद्यवादन तालिम सुरु भएको छ। पछिल्लो समय पञ्चेबाजामा पुस्ता हस्तान्तरण हुन नसकेको र व्यावसायिक रूपमा अगाडि बढिरहेको भए तापनि दलित समुदायहरू त्यसतर्फ अग्रसर नभइरहेको भन्दै पोखरा महानगरपालिका व्यावसायिक प्रवर्धन केन्द्रले उचित स्थानको पहिचान गरी पञ्चेबाजा बाद्यवादन तालिम प्रदान गरी पञ्चेबाजा समेत हस्तान्तरण गर्दै आइरहेको छ। सोही अनुरूप पोखरा 16 को जोगीमणीमा रहेको दलित बस्तीलाई लक्षित गरी पञ्चेबाजा बाद्यवादन तालिम सञ्चालन गरिएको हो। उक्त तालिमको उद्घाटन गर्नुहुँदै पोखरा महानगरपालिका वडा नम्बर 16 का कार्यवाहक अध्यक्ष राजकुमारी बानियाले पुराना लोकबाजाको संरक्षणसँगै पञ्चेबाजालाई व्यावसायिकतासँग जोड्नका लागि पञ्चेबाजा बाद्यवादन तालिमले सहयोग पुग्ने बताउनुभयो। पोखरा 16मा पञ्चेबाजा समूहलाई महानगरले पञ्चेबाजा तालिमसँगै पञ्चेबाजा सेट हस्तान्तरण गर्ने कुरा आफैमा सराहनीय काम भएको बताउँदै पञ्चेबाजा समूहलाई ओडाको तर्फबाट ड्रेसको समेत व्यवस्था गर्ने उहाँले बताउनु भएको छ।
पुरानो बाजालाई संस्कृति जोगाउने काम यो बाजाले हामीलाई गर्नेछ भन्छु। एउटा उदाहरण के दिन्छु भने म बिन्दावासिनी स्कुलमा सनराइज ब्याङ्कले यो बाजा दिएको थियो कि सोह्रलाई, बिन्दावासिनी स्कुललाई। अहिले हामी एउटा घटनाले गर्दा हामी त्यो गर्न सकिएन। त्यो पर्यटन वर्ष 2025 मनाउन जाने बेलामा हामी चाहिँ सोह्रको एकदम र्याली पनि बढी त्यो बाजाले आकर्षण गरेर एकदमै रमाइलो भएको थियो कि त्यो कार्यक्रम उद्घाटनको दिनमा। त्यसरी नै अब यो बाजाले हामीले ओडाबाट, अब अघि नै भनिसक्नुभयो सबैजनाले, ओडाबाट परेको कार्यक्रममा बजाउने यो सोह्रको नमुना रहेछ है। यहाँको बाजा त पुरानो संस्कृतिलाई पुनः जगेर्ना गर्दाखेरि यसरी व्यवसाय प्रवर्धन केन्द्रले गरेको वाद्य वादक ल्याएर हामीले चाहिँ एकदमै उजागर गर्न सक्यौँ, पछिल्लो पुस्तालाई पनि हस्तान्तरण गर्ने गरी गर्न सकौँ। र हामीले वडाबाट परेको बेलामा बरु अब अघि सरले भन्नुभयो नि यो वाद्यवादक उहाँले दिनुभयो, पछि चाहिँ पोसाकको पनि व्यवस्था राम्रो भयो भने वडाबाट पनि गर्न सकिन्छ। त्यो ठुलो ठुलो।
सो अवसरमा बोल्नुहुँदै पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले पुस्ता हस्तान्तरणसँगै व्यावसायिकतालाई समेत जोड दिनका लागि महानगरले पछिल्लो समय पञ्चेबाजा बाद्यवादन तालिम प्रदान गरिरहेको बताउनुभयो। पञ्चेबाजा विभिन्न कार्यक्रमहरूमा प्रयोग हुने भएकाले तालिमबाट सिकेको कुरालाई व्यवहारमा उतार्न सकेको खण्डमा यसको माग बढ्ने र व्यावसायिक रूपमा पञ्चेबाजालाई अगाडि बढाउन सकिने उहाँको भनाइ छ। सिप क्षमता अभिवृद्धि गरी रोजगारी सिर्जना गर्नका लागि नै व्यवसाय प्रवर्धन केन्द्रले काम गर्दै आइरहेको उहाँको भनाइ छ।
अहिले हरेक क्रियाकलापहरू चाडबाडहरू हुन्छन्, मन्दिरको उद्घाटन गर्नु पर्यो, कोही ठुलो मान्छेहरू आउनुभयो, कसैले चाहिँ डोनरहरू आउनुभयो, कोहीको केही गर्न पर्यो, अहिले भर्खर भन्नुभयो वडामा चाहिँ कुनै नौलो कार्यक्रमहरू गर्नु पर्यो, शुभ सन्देश दिनु पर्यो भने यहाँहरूलाई अगाडि लगाएर यहाँहरूको बाजाको तालमा नै अगाडि बढ्ने हो, होइन? तर बाजाको ताल त हो, अब बाजाको ताल बिहामा गर्न जानुभयो सधैँ एउटै झ्याउरे भाका मात्रै गाएर त भएन, कोही भोटे सेलो बनाउनु पर्ला, कोही चाहिँ अब बिहाको गर्दाखेरि सिन्दुर हाल्दा कुन राग बजाउने, दुलै आउँदाखेरि कुन राग, दुला आउँदाखेरि के, अनुहाउँदाखेरि कस्तो राग चाहियो बिहाको त, चरणमा चाहिँ बिहाको रागहरू चाहिन्छ। त्यो चाहिँ कुन बेलामा के बजाउने भन्ने कुरा चाहिँ अब तपाईँहरूले जान्न पर्यो। यो त बिहामा बजाउने अथवा कुनै नौलो मान्छे आउँदाखेरि सेवा सत्कार गर्दै गर्दा तपाईँहरूको यो 9जना यहाँ पञ्चबाजा भने पनि यो नौमती बाजा, अरू बाजाहरू पनि यहाँ आउँछ, तपाईँहरूले मजाले सिक्ने बेलामा लाज मान्ने के गर्ने होइन, यहाँ बजाउने चैता महिना बजाउनु नआउने भन्ने छैन, सिक्ने बेला जति बजाए हुन्छ होइन, अन्त बजाउन नपाउने बेला यहीँ आएर बजाउने, मजाले सिक्ने। अब दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ टिममा बसेर मजाले सिक्ने। एउटा मान्छेले कम्तीमा पनि हामीले अब तिनवटा न्यूनतम सिक्नै पर्छ। भोलि बाजा बजाउने मान्छेले एउटाले चाहिँ सनाई बजायो, दुईजना मान्छे एउटा बिरामी पर्ने बित्तिकै अर्को जोडी छैन भने दुई जोडी त हामी त आउन सकेन भन्न पाइएन। कमसेकम यो एउटा चारजना मान्छेले सिक्यो भने त भोलि एउटा बिरामी पऱ्यो भने अर्कोले गर्न सकिन्छ। त्यो नरसिंह बजाउने मान्छे त अझै गाह्रो छ नि, त्यो पनि नरसिंह पनि एउटा विकल्प तपाईँहरूलाई रहनु पर्यो। अझ यो सिक्ने क्रममा महिला पुरुष यो नभर्नु, कोही महिलाहरू पनि एउटा टिममा महिला पुरुष मिलेकै राम्रो देखिन्छ, त्यसमा तपाईँहरूको महिला पनि सहभागिता हुने गरी अब केही नभए झ्याली बजाउने कुरा, सना बजाउने कुरा, उहाँ अरू अरूले चाहिँ सिन्धुलीमा मस्कुरे महिलाले चाहिँ टिमै चाहिँ हालेका भने हामी के कम छौँ त नि।
यस्तै पोखरा महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य मन्जु नेपालीले पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रले पञ्चेबाजा तालिमको प्रदान गरी पोखरा 16 जोगीमढी क्षेत्रका पुरुष तथा महिला दिदीबहिनीहरूलाई व्यावसायिक सिप प्रदान गर्न लागेकोमा खुसी व्यक्त गर्नुभयो।
हाम्रो एउटा जातीय समुदायलाई लोप उन्मुख हुन लागेको वास्तवमै भन्ने हो भने पहिला पहिलाको जमानामा अर्मलाको बाजा हैन, माथिको के भन्छ अरे बा, हरिपाउको बाजा भनेपछि एउटा प्रख्यात मैले सुनेको है, हरिपाउको बाजा हो अरे नि त, अर्मले बाजा आउने हो अरे आज बिहामा भनेर त्यस्तो सुन्ने गर्थेँ मैले। अहिले ती चाहिँ हाम्रो जसरी पुस्ताहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुने बेलामा ती भनौँ न बाजाका विभिन्न किसिमका लय भाका रागहरू चाहिँ ती चाहिँ हराउँदै गइरहेको अवस्थामा व्यवसाय प्रवर्धन केन्द्रले आज चाहिँ होइन यो चिजहरूलाई चाहिँ लोप उन्मुख हुन दिनु हुँदैन र विशेष म महिला दिदीबहिनीहरूलाई नि जोड गर्न चाहन्छु। अहिले अब पुरुष हाम्रा युवा साथीहरू विदेश गइराख्दा पनि हामीहरू महिला दिदीबहिनीहरू पनि सशक्त रूपले यहाँ आउनुपर्छ भन्ने मेरो कुरा पनि यहाँ जानकारी गराउँछु।
हजुर हजुर, म यता जोगीमढीतिर हो कि कार्यक्रममा।
कम्तीमा हामीले आज 12-15 जना भाइहरू एउटा टिम चाहिँ तयार गर्दैछौँ।
नमुना भवन छ नि, नमुना क्लब,
यो टिमले भोलि हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 16 मा हुने विभिन्न खालका कार्यक्रमहरूमा अग्रस्थानमा रहेर बाजागाजाको कामहरू आफ्नो पेसा, अहिले बाजा बिहा व्रतबन्ध, हाम्रो विवाह पनि 3 दिन 4 दिन लगाएर गर्ने गर्छन्, व्रतबन्धमा त्यस्तै हुन्छ।
आधी घन्टा जति लाग्छ। हजुर, जोगीमढी नमुना क्लब भवन
एउटा राम्रो अमुक पेसा जुनले एकदमै छिटै नै सबै 10-12 जना परिवार जनाको परिवारलाई चाहिँ एउटै कार्यक्रमबाट एउटै बिहा व्रतबन्धबाट आय आर्जन भएर हैन उहाँहरूलाई चाहिँ खाना लगाउनदेखि स्वास्थ्य शिक्षामा पनि एउटा सहयोग गर्छ भन्ने एउटा पञ्चे बाजाले मान्छेको मानसिक स्वास्थ्य पनि राम्रो गराउँछ।
नमुना क्लब के जोगीमढी त्यो छैन, कसको अगाडि? हजुर।
त्यस्तै व्यवसाय प्रवर्धन केन्द्रका प्रमुख नवराज अधिकारीले व्यवसाय प्रवर्धन केन्द्रले उद्यमी बनाउने, क्षमता अभिवृद्धि गर्ने अभिप्रायसहित विभिन्न क्षेत्रमा काम गर्दै आइरहँदा दलित र उत्पीडित समुदायलाई समेटेर पोखरा 16 जोगीमणीमा पञ्चेबाजा बाद्यवादन तालिम प्रदान गरिएको बताउनुभयो। अघिल्लो वर्ष महानगरभित्रका विभिन्न 5वटा समूहलाई पञ्चेबाजा बाद्यवादन तालिम प्रदान गरेकोमा उक्त समूहमा आबद्ध दिदीबहिनीहरूले वर्षमा 70,000 सम्म कमाई गरेको बताउँदै पञ्चेबाजालाई रोजगारसँग जोड्ने उद्देश्यले आफूहरूले तालिमको प्रदान गर्दै आएको बताउनुभयो। तालिममा विशेष गरी महिला दिदीबहिनीहरूलाई आबद्ध गराउन सकेको खण्डमा अझै राम्रो हुने उहाँको भनाइरहेको छ।
विशेष गरी दलित समुदाय र त्यो सँगसँगै पीडित र पिछडिएको वर्गलाई नै उत्थानका लागि र आर्थिक उपार्जनसँग जोड्ने र उहाँहरूको चाहिँ आर्थिक समृद्धिको बाटो चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यका साथ यस्तो कार्यक्रम चाहिँ आयोजना गर्छौँ। हरेक वर्ष हामी कार्यक्रम गर्छौँ भने अघिल्लो वर्ष 3वटा वडामा, योभन्दा अगाडि 2टा र यो वर्ष चाहिँ 2टा वडामा चाहिँ सञ्चालन भइरहेको छ। यो आज 7औं नम्बरको चाहिँ पञ्चेबाजाको 7औं नम्बरको ग्रुप हो यो। र अहिलेसम्म हामीले दिएका 5वटा ग्रुपहरू बेरोजगार छैनन् र उहाँहरूको चाहिँ उहाँहरूसँगै डेटा लिँदाखेरि चाहिँ एउटा परिवारले वा एकजना व्यक्तिले वार्षिक रूपमा राम्रोसँग बोलाएको ठाउँमा टिम सबै मिलेर गर्दै गर्दा चाहिँ 50 देखि 70 हजार रुपियाँ कमाएको चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यो डेटा छ। मलाई लाग्छ त्यो यहाँहरूले पनि कमाइ गर्न सक्नुहुन्छ। भेग पनि ठुलो छ र यतातिर विवाह व्रतबन्ध लगायत विभिन्न अहिले धेरै कार्यक्रमहरूमा चाहिँ यस्ता चाहिँ बाजाहरूलाई चाहिँ बोलाउने बजाउने काम भइराखेको छ। त्यो मात्रै नभइकन कला संस्कृतिको जगेर्ना गरेर पुस्तान्तरण गर्ने, एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने। अहिले पछिल्लो समय पञ्चेबाजा नौमती बाजाहरू कम सुनिन्छन्, विशेष गरी चाहिँ मगर बाजाहरू बढिराखेको अवस्था छ र त्यो पनि एउटा कला संस्कृति जगेर्ना गर्नुपर्छ। त्यो सँगसँगै यो समुदायको पनि उत्थान होस्, त्यो सँगसँगै चाहिँ यो कला संस्कृतिको जगेर्ना पनि गर्न सकियो भने मलाई लाग्छ दुइटै कुरा सँगसँगै लिएर गएर हामी आर्थिक उपार्जनसँग चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम तालिम मात्रै दिँदैनौँ, हामी तालिम दिन्छौँ, तालिम सँगसँगै यहाँहरूलाई चाहिँ यो बाजा पनि हस्तान्तरण गर्छौँ।